सो हामी यहाँ अब आज सबै इकोनोमिक्सको main main important chapter, like न्युमेरिकलमा सोध्न सक्ने है, मेन इम्पोर्टेन्ट च्याप्टरहरू आज हामीले यहाँ सबै रिभिजन गर्छौँ ए टु जेड। सो फर्स्टमा स्टार्टिङ गर्दाखेरि चाहिँ च्याप्टर थ्रीबाट गरौँ। च्याप्टर थ्रीबाट गर्दा नै हुन्छ कि कुनबाट गर्ने, फाइभबाट गर्ने? फर्स्ट थ्रीबाटै गरौँ है त। थ्री सजिलो पनि छ र धेरै सोध्ने पनि थ्रीबाट हो। यो अहिले हामीले लिएको क्वेसन 2081मा यहाँबाट 10 मार्क्सकोमा सोधेको छ है। यो क्वेसन च्याप्टर थ्रीको हो। यस्तै गरी प्रायः सोध्ने भनेको च्याप्टर थ्रीबाट, त्यस्तै गरी च्याप्टर सिक्सबाट, फाइभबाट, यहाँबाट धेरै न्युमेरिकलहरू सोध्ने गर्छ है। सोध्न चाहिँ सबै सबै च्याप्टरबाट सोध्न सके पनि लाइक यो यति च्याप्टरहरूबाट चाहिँ मोस्टली सोधिरहेको हुन्छ। सो पहिला यही गरौँ, अनि त्यसपछि अरू च्याप्टरहरू पनि यसो अहिले हामीले कभर गर्छौँ एकछिनमा। ल। एक्जाममा आउन सक्ने खालको, किन भन्दाखेरि यो भर्खरै अस्ति 2080मै, 81मै सोधेको क्वेसनहरू हो नि त यो। सो एक्जाममा आउन सक्छ कि भनेर हामीले त्यही अनुसारले आज रिभाइज गर्छौँ है आज यो सबै। सो यसो हेरौँ, यो हामीले अहिले क्वेसन लिएको छौँ कहाँबाट भन्दाखेरि च्याप्टर थ्रीबाट लिएको क्वेसन हो यो। च्याप्टर थ्रीमा पहिला यसो एक दुईवटा फर्मुला रिभाइज गरौँ। च्याप्टर थ्रीमा के कस्तो कुराहरू हुन्छ च्याप्टर थ्रीको यदि हामीले रिभिजन गर्ने हो भने च्याप्टर थ्री भनेको इलास्टिसिटी अफ डिमान्ड है, elasticity of demand and supply। यसमा सम्झिनु तपाईँहरूले, यसो सम्झिनु यहाँ हामीले के के पढेको थियौँ च्याप्टर थ्रीमा, हामीले कुन कुन टपिकहरू पढेको छौँ। च्याप्टर थ्रीमा पढ्दाखेरि फर्स्टमा प्राइस इलास्टिसिटी अफ डिमान्डभित्र जुन तिनवटा टाइप्स हुन्छ, तिनवटा टाइप भनेको एउटा के थियो, पहिला बेसिक कुराहरू यसो डिस्कस गरौँ अनि त्यसपछि क्वेसनतिर जाउँला है। यो प्राइस इलास्टिसिटी अफ डिमान्ड होइन त, प्राइस इलास्टिसिटी अफ डिमान्ड जसलाई हामीले केले डिनोट गर्छौँ, प्राइस इलास्टिसिटी अफ डिमान्डलाई इपीले। प्राइस इलास्टिसिटी अफ डिमान्ड भनेको हामीले के भनेको थियौँ, यदि क्वान्टिटी डिमान्डमा प्राइसको कारणले गर्दाखेरि कुनै पनि चेन्जेस देखिन्छ भने त्यसलाई हामीले के भन्छौँ, प्राइस इलास्टिसिटी अफ डिमान्ड। र यसमा हामीले डिफ्रेन्ट मेथड्सहरू पढेको थियौँ। कुन कुन मेथड थियो, जस्तै कि एउटा के थियो, फर्स्टमा प्रोपोर्सनेट मेथड थियो होइन, त्यस्तै गरी अर्को कुन थियो, प्रोपोर्सनेट मेथड, त्यस्तै गरी अर्को थियो आर्क मेथड। धेरै जसो युज हुने यो दुईटा हो, प्रोपोर्सनेट मेथड र आर्क मेथड। अरू पनि मेथडहरू छ, अरू भनेको पर्सेन्टेज मेथड र अर्को एउटा टोटल आउटले मेथड भन्ने थियो, तर धेरै युज हुने भनेको प्रोपोर्सनेट र आर्क। आर्कको नामहरू के के थियो, आर्क मेथडकै अर्को नाम के थियो भन्दाखेरि मिड पोइन्ट मेथड। यसैको अर्को नाम के थियो, मिड पोइन्ट, र त्यस्तै गरी यसको अर्को नाम के थियो, एभरेज मेथड भन्ने नाम थियो कि थिएन, थियो है। प्राइस इलास्टिसिटी अफ डिमान्ड प्रोपोर्सनेटबाट निकाल्दाखेरि कसरी निकाल्थ्यौँ, change in quantity demand by change in price into initial price by initial demand भनेर निकाल्थ्यौँ। यो च्याप्टरको न्युमेरिकल छोड्दै नछोड्नु है, यो च्याप्टरको न्युमेरिकल छोड्दै नछोड्नु। यसमा change in quantity demand by change in price into P1 plus P2 by Q1 plus Q2। Chapter फोरबाट पनि अस्ति भर्खरै लास्ट टाइम 15 मार्क्सकोमा न्युमेरिकल नै सोधेको छ जस्तो लाग्यो मलाई यहाँ च्याप्टर फोरबाट। अरू बेला चाहिँ च्याप्टर फोरबाट न्युमेरिकल त्यस्तो खासै सोध्दैन थियो, तर लास्ट इयर चाहिँ च्याप्टर फाइभबाट 2082मा च्याप्टर फाइभबाट अनि त्यसपछि च्याप्टर फोरबाट पनि न्युमेरिकल नै सोधेको छ। 79मा पनि 15 मार्क्सकोमा न्युमेरिकल नै सोधेको छ है च्याप्टर फोरबाट। 2082मा पनि न्युमेरिकल नै सोधेको छ। सो च्याप्टर फोरको पनि न्युमेरिकल हेरेर जानु। मैले जस्तै कि अस्तिदेखि price effect, income effect, substitution effect पढ्नु भन्थेँ होइन, तर यसो न्युमेरिकल पनि हेरेर जानु। ल यो भयो, यो एउटा हुन्थ्यो, एउटा प्राइस इलास्टिसिटी हुन्थ्यो।
अर्को यसैलाई, यही यसैमा के आउन सक्थ्यो? प्राइसको ठाउँमा के आउँथ्यो कहिलेकाहीँ? इन्कम। इन्कम आउँदाखेरि हामीले यहाँ के लेख्थ्यौँ? डेल्टा पीको ठाउँमा वाइ, यो पीको ठाउँमा वाइ, यति होइन त चेन्जेस। फेरि यहाँ पीको ठाउँमा वाइ, अनि फेरि यहाँ पीको ठाउँमा Y1 plus Y2 हुन्थ्यो कि थिएन? सम्झेको छ नि यो फर्मुलाहरू? फर्मुलाहरू फेरि लेखेर टाइम वेस्ट नगरौँ, हाम्रो अलरेडी छ नि त फर्मुला लेखेको भिडियोहरू सबै छँदैछ। आज डाइरेक्टली क्वेसनतिर जाउँ है। यहाँ क्वेसन हेरौँ, क्वेसनमा के छ? जस्तै हेर्नु, प्राइस दिएको छ, क्वान्टिटी डिमान्डको फङ्सन दिएको छ, क्वान्टिटी सप्लाईको नि एउटा फङ्सन दिएको छ। Complete the table and determine equilibrium price and quantity. यो क्वेसन तपाईँको च्याप्टर टूमा पनि आउन सक्छ यही क्वेसन है, च्याप्टर थ्रीमा पनि आउन सक्छ, टूबाट पनि आउन सक्छ। कुरा सेम हो, इक्विलिब्रियम प्राइस र क्वान्टिटीको कुरा आइरहेको छ च्याप्टर टूमा मेनली। अहिले चाहिँ च्याप्टर थ्रीमा सोधेको छ भनेपछि यो मर्ज गरेको यो च्याप्टर दुइटालाई। एउटा के दिएको छ अरे? प्राइस। अर्को के दिएको छ? क्वान्टिटी डिमान्ड र सप्लाई। यहाँ लेखौँ, एउटा प्राइस, अर्को क्वान्टिटी डिमान्डको फङ्सन। यहाँ के थियो? QDX equal to 100 minus 5 PX, 100 minus 5 PX। त्यस्तै गरी क्वान्टिटी सप्लाईको function QS equal to 330 plus 5 PX, 30 plus 5 PX भन्ने छ। ठिक छ, यति भयो। अब यसमा हेरौँ, प्राइस 5, 6देखि 10सम्म छ। यहाँ 5, 6, 7, 8, 9, 10सम्म छ। क्वान्टिटी डिमान्डको भ्यालु निकाल्दैछौँ। यो फङ्सनमा भ्यालु राखेर कति हुन्छ? 100 माइनस 5 इन्टु कति गर्नु पर्यो? प्राइसको ठाउँमा 5 राख्ने। फेरि 100 माइनस 5 इन्टु प्राइसको ठाउँमा 6, फेरि 100 माइनस 5 इन्टु प्राइसको ठाउँमा 7, 100 माइनस 5 इन्टु प्राइसको ठाउँमा 8, 100 माइनस 5 इन्टु प्राइसको ठाउँमा फेरि 9, 100 माइनस 5 इन्टु प्राइसको ठाउँमा फेरि 10। कसैले क्यालकुलेसन गर्नु, क्यालकुलेसन गर्दै यहाँ मलाई एन्सर भन्दै हुन्छ। यो अहिले 100 plus 5 into 5, ए sorry, 30 plus 5 into 6, 30 plus 5 into 7, 30 plus 5 into 8, 30 plus 5 into 9 र 30 plus 5 into 10। कति कति आयो एन्सर्सहरू? 75देखि सिरियली 50सम्म, फाइभ फाइभको डिफ्रेन्समा। सो 75, 70, 65, 60, 55 र 50। यतापट्टि फाइभ फाइभले 25 प्लस 30 भनेको 55, 5 6 30 plus 30 60, five फाइभले बढ्दै गयो होला, 5 6 35 भनेपछि 65। त्यस्तै यो 70 होला, 75, 80। ल, अब क्वेसनले के सोधेको थियो? Find out equilibrium price and quantity. यो क्वेसन हेरेर, यो टेबल हेरेर यहाँबाट भन्नु, इक्विलिब्रियम प्राइस र क्वान्टिटी कुन हो? कुन आयो यहाँबाट इक्विलिब्रियम क्वान्टिटी भनेपछि के लेख्ने अब यहाँ लेख्दाखेरि? From above table, from above table, equilibrium price is 7 and equilibrium quantity price and equilibrium quantity is कति? 65। किन? किन? Because QD is equal to QS at price 7 होइन त? यसरी लेखिदिनु है। यो प्राइस 7 हुँदाखेरि क्वान्टिटी डिमान्ड र सप्लाई इक्वल भएकोले गर्दाखेरि यो के भयो? इक्विलिब्रियम प्राइस एन्ड क्वान्टिटी हामीले यसरी डिनोट गऱ्यौँ। यहाँ पनि कति छ? 65। अनि यहाँ पनि कति छ? 65। डिमान्ड र सप्लाई दुइटै इक्वल छ यो पोइन्टमा, सो इक्विलिब्रियम प्राइस डिटरमाइन भयो। ठिक छ है यहाँसम्म। अब यहाँ के सोधेको छ? What will be the effect of equilibrium price and quantity demand and supply if function increases to? या नयाँ एउटा फङ्सन दियो क्वान्टिटी डिमान्डको, सप्लाईको पनि एउटा नयाँ फङ्सन दियो, अनि त्यसपछि अबको चेन्जेस के हुन्छ भनेर सोध्यो। भनेपछि सेम टु सेम केस गर्ने है, सेम केस गर्ने, तर अब के गर्नु पर्यो? अब चाहिँ फङ्सन नयाँ राख्नु पर्यो।
होइन त? नयाँ राख्नु पऱ्यो है फङ्सन। बी नम्बरको लागि न्यू फङ्सन दिएको छ, नयाँ क्वान्टिटी डिमान्ड, नयाँ क्वान्टिटी सप्लाई भनेपछि फेरि सेम टु सेम बनाउने। यहाँ लेख्ने प्राइस, फेरि यहाँ लेख्ने क्वान्टिटी डिमान्ड, अनि फेरि यहाँ लेख्ने क्वान्टिटी सप्लाई। अबको क्वान्टिटी डिमान्ड र सप्लाई यहाँ कति दिएको छ? 120 minus 5, 120 minus 5 px अनि 40 plus 5 px, 120 minus 5 px अनि 40 plus 5 px। So यसमा हेर्नु, यसमा के हुन्छ? भ्याल्यु चाहिँ त्यही फाइभदेखि नै दिएको छ, होइन? 5, 6, 7, 8, 9, 10, 5, 6, 7, 8, 9, 10। So यहाँ राख्दैछौँ, भ्याल्यु कति हुन्छ? 120 minus 5 into 5, फेरि 120 minus 5 into 6। यसो क्यालकुलेसन गर्दै गर्नु, एन्सर पठाउँदै गरौँ है। यो क्यालकुलेसन मात्रै गर्ने हो, केही पनि गर्नु पर्दैन यहाँ। 120 minus 5 into 9, 120 minus 5 into 10, यो सबै गर्ने यहाँ, ठिक छ? 95देखि 70सम्म, 95देखि 70सम्म। ल, भनेपछि 95, 90, 85, 80, 75 अनि 70। यतापट्टि कति आउँछ? 65देखि 90। यो डाइरेक्ट लेखिदिउँ, त्यसो भए बुझिन्छ। यो 65, 65 कि 60? 5 5 जा 25, 25 plus 5 4, 65 नै आउँछ। 5 6 जा 30 plus 40, 70। 25, 90 मिलेको छ। हेर्ने हो भने इक्विलिब्रियम प्राइस र क्वान्टिटी कुन भयो? बी नम्बरमा हेर्नु, इक्विलिब्रियम प्राइस र इक्विलिब्रियम क्वान्टिटी कुन भयो बी नम्बरबाट? यसो ल्याङ्ग्वेज अब तपाईँहरूले अहिलेको जस्तो मैले लेखिदिएको जस्तो लेख्न सकिन्छ नि, होइन? इक्विलिब्रियम प्राइस 8 भयो, इक्विलिब्रियम क्वान्टिटी के भयो? इक्विलिब्रियम क्वान्टिटी कति छ यहाँ? 80 छ, होइन? भनेपछि इफेक्ट्स आयो कि आएन? अहिलेको नयाँ फङ्सनले गर्दाखेरि इक्विलिब्रियम प्राइस पनि बढ्यो, इक्विलिब्रियम क्वान्टिटी पनि बढ्यो। इफेक्ट कस्तो भयो भनेपछि प्राइस पनि बढ्यो, क्वान्टिटी पनि बढ्यो। अब मेन कुरा चाहिँ कि यो क्वेसन बुझ्नु पर्यो कि यो यहाँसम्म च्याप्टर टूसँगै रिलेटेड हो है। ए र बी दुइटै क्वेसन च्याप्टर टूकै हो। 7 मार्क्स च्याप्टर टूबाट आइसक्यो। सी नम्बर क्वेसन चाहिँ मेन यो च्याप्टर थ्रीको क्वेसन हो क्या। यहाँ चाहिँ compute price elasticity of demand at both equilibrium price and compare the result। 120 र 40 कहाँबाट आयो? क्वेसनमा पढ्नु त, क्वेसनमा लेखाएको छ त्यहाँ बी नम्बर क्वेसनमा। बी नम्बरको नयाँ फङ्सन दिँदाखेरि त्यहीँ लेखेको छ, Calculation of price elasticity of demand। Suppose हामीले फर्स्टको इक्विलिब्रियम लिँदैछौँ। एट इक्विलिब्रियम प्राइस कति थियो? 7। And equilibrium quantity कति थियो? 65। अब यसमा हामीले कुन मेथड लाउँछौँ होला? यहाँ कुनै पनि मेथड क्वेसनले भनिदिएको छैन। प्रोपोर्सनेट भनेको छैन, पर्सेन्टेज भनेको छैन, टोटल आउटले भनेको छैन, आर्क मेथड केही पनि भनेको छैन क्वेसनले। अब हामी कुन मेथड युज गर्छौँ होला? यसो क्वेसन पढ्दाखेरि के बुझ्यो? कुन मेथड युज गर्दा राम्रो? हामीसँग मेथडहरू थुप्रो हुन्छ, तर यहाँ कुन मेथड युज गर्ने? सीको, हजुर, सीको लागि। ए, मैले बी लेखेको छु। यो सीको लागि कुन मेथड युज गर्ने? Equilibrium price 7, proportion method। किन प्रोपोर्सन मेथड युज गर्छौँ होला? अब यहाँ हेर्नु है, साथीले यहाँ प्रोपोर्सन मेथड पठाउनु भएको छ, तर फर्मुला कस्तो हुन्छ भन्दाखेरि प्रोपोर्सन मेथडको Change in quantity demand by change in price into P1 by Q1 हुन्छ। भनेपछि यो चेन्जेसको लागि के चाहियो? दुईवटा क्वान्टिटी, दुईवटा प्राइस चाहियो कि चाहिएन? अब इक्विलिब्रियम प्राइस यहाँ एउटा मात्रै छ 7, इक्विलिब्रियम क्वान्टिटी एउटा कति छ? 65। सो यहाँ 7 एउटा प्राइस एउटा क्वान्टिटीबाट हामीले कसरी निकाल्छौँ होला प्रोपोर्सन मेथडमा? सक्छ त? भनेपछि मैले भनेको कुरा बिर्सिसक्यो। अब यो 7 यहाँ हेर्नु, यो 7 यदि इक्विलिब्रियम प्राइस र क्वान्टिटी यहाँबाट डिनोट भएको छ भने मैले के भनेको थिएँ? इक्विलिब्रियम प्राइस र क्वान्टिटी यदि यसरी टेबल मेथडमा दिएको छ भने, कुनै पनि मेथड क्वेसनले तोक्दैन भने, कुनै पनि क्वेसन मेथड क्वेसनले यदि फिक्स गरेर दिएको छैन भने हामीले कुन मेथड युज गर्छौँ भन्दाखेरि आर्क मेथड युज गर्छौँ। किन आर्क मेथड युज गर्छौँ? किन भन्दाखेरि यही आर्क मेथडको अर्को नाम के पनि हो? यही आर्क मेथडको अर्को नाम मिड पोइन्ट मेथड पनि हो कि नै? अनि मिड पोइन्टको मिनिङ के बुझ्यो? जस्तै कि 7लाई यदि हामीले मिड पोइन्ट सपोज गर्ने हो भने, जुन 7 इक्विलिब्रियम आएको छ नि, हो यो यदि 7लाई हामीले मिड पोइन्ट सपोज गर्छौँ भने 7 कसको मिड पोइन्ट भयो? एउटा कसको मिड पोइन्ट भयो? 7 भनेको एउटा 6को मिड पोइन्ट, 6 र कसको? 8को। 6 र 8को मिड पोइन्ट भयो कि भएन? सो 6 इनिसियल भयो, इनिसियललाई प्राइस 1, अनि यो 8लाई के सपोज गर्नु पर्यो? प्राइस 2। ठिक छ, क्लियर हो? अनि P1को सिधा जुन क्वान्टिटी छ त्यसलाई Q1, P2को सिधा जुन क्वान्टिटी छ त्यसलाई के सपोज गर्ने? Q2। यसरी गर्ने हो नि त। यदि क्वेसनले इक्विलिब्रियमबाट निकाल भन्यो भने चाहिँ है। यदि इक्विलिब्रियम नदिकन कुनै पनि लाइक 6देखि 8 increase, price increase 6 to 8 कि त प्राइस डिक्रिज 8 to 6 भनेको भए फेरि प्रोपोर्सन मेथड नै हुन्छ। यसरी मेथडको नाम दिएन, एउटा मात्रै पोइन्ट प्राइसको, एउटा मात्रै पोइन्ट डिमान्डको दियो भने चाहिँ हामीले जहिले पनि कुन मेथड युज गर्नुपर्छ भन्दाखेरि आर्क मेथड। यस्तो क्वेसन हामीसँग यहाँ दुईवटा मात्रै छ, अरूमा मेथडहरू तोकेकै छ, तर मिड पोइन्टवाला क्वेसन जम्मा दुईवटा छ। एउटा यो भयो, अर्को 2076तिर होला। सो यहाँ के गर्छौँ अब? युजिङ कुन मेथड गर्ने यहाँ? युजिङ मिड पोइन्ट लेखाउन ल। Using mid point method, using mid point method हामीले यहाँ के गर्छौँ रे? P1 कति राख्ने, P2 कति राख्ने, Q1 कति राख्ने, Q2 कति राख्ने। सो मिड पोइन्ट 7 हो भने P1 हामीले 6 लिन्छौँ, P2 कति लिन्छौँ? 7 होइन, P2 हामीले कति लिन्छौँ? 8। 6 र 8। 6को सिधा यहाँ डिमान्ड कति थियो? 70 र 60। 6को सिधा 70 अनि 8को सिधा कति? 80। दुइटै बढेको हो, ए 60 हो है, त्यही कन्फ्युज। 70 र 60। सो यहाँ EP equal to formula हामीसँग के छ? Change in quantity demand by change in price into P1 plus P2 by Q1 plus अनि के गर्छौँ? Q2। Change कसरी निकाल्छौँ? चेन्ज हामीले कसरी निकाल्छौँ रे? Q2 minus Q1। Change in price कसरी निकाल्छौँ? P2 minus P1 into P1 plus P2 by Q1 plus के गर्छौँ? Q2। So कति हुने भयो? Q2 minus Q1 भनेको 60 minus 70, P2 minus P1 भनेको 8 minus 6, P1 plus P2 भनेको 6 प्लस 8, अनि Q1 plus Q2 भनेको 70 प्लस कति गर्नु पर्यो? 60। यो सल्भ गर्नु, जति एन्सर आउँछ त्यो इपी भयो। छिटो सल्भ गरौँ ल, यो कति आउँछ एन्सर? Minus 0.5385, 0.5385। यस्तो क्वेसनहरूमा यो लाइक च्याप्टर 3को क्वेसनहरूमा price elasticity, income elasticity, cross इलास्टिसिटीको क्वेसनहरूमा चाहिँ यदि एन्सर माइनसमा आएको छ भने पनि प्लसमा लेख्दाखेरि पनि मिल्छ है। माइनसमा आएको एन्सरलाई प्लसमा लेख्यो भने पनि मिल्छ, किन भन्दाखेरि हामीले एन्सरलाई इन्टरप्रेट गर्दाखेरि कन्क्लुजनमा लेख्दाखेरि चाहिँ हामीले प्लसमै राखेर, मोडलस राखेर प्लसमै राखेर गर्छौँ नि त, त्यही भएर प्लसमै राखेर गर्दा नै हुन्छ। अर्को हेरौँ, अर्को question at both price, at both equilibrium price भनेको थियो कि थिएन? बोथ इक्विलिब्रियम प्राइस भनेको एउटा इक्विलिब्रियम प्राइसको लागि हामीले निकाल्यौँ, त्यस्तै गरी अर्को इक्विलिब्रियम प्राइसको लागि निकाल्न सकिन्छ। अब आफै अर्को इक्विलिब्रियम प्राइस भनेको अर्को यो टेबलको लागि कति आएको थियो? यो 8 आएको थियो नि होइन, इक्विलिब्रियम प्राइस र क्वान्टिटी यो गर्न सकिन्छ। अब यसको लागि हामीले कुन लिन्छौँ होला टेबलमा, यसो भन्नु ल, यसको लागि कुन पोइन्ट र कुन डिमान्ड लिने, कुन लाइक कुन प्राइस र कुन डिमान्ड? अँ सक्छ है, ओके। 6 र 8, 6 र 8, 6 र 8 होइन होला, 8 अलरेडी छ नि त यहाँ बिचमा, 8 अलरेडी छ भने कुन लिने? 7 र 9, 7 र 9 है। ल त्यसो भए यो एउटा आफै गर्नु हुन्छ, यो एउटा आफै गरौँ, ठिक छ। अब यो च्याप्टरमा, च्याप्टर 3मा अलमोस्ट सबै क्वेसन यस्तै खालको छ है। हामीले प्राइस इलास्टिसिटीबाट गऱ्यौँ अहिले, अब यही क्वेसनलाई इन्कम इलास्टिसिटीबाट पनि सोध्न सक्छ। त्यसपछि सप्लाई, अहिले हामीले जुन डिमान्डबाट गऱ्यौँ नि त्यही कुरा सप्लाईबाट पनि सोध्न सक्छ होइन। सप्लाईबाट सोध्यो भने सप्लाई राख्ने, इन्कमबाट सोध्यो भने प्राइसको ठाउँमा के राख्ने? इन्कम राख्ने, त्यही हो नि त फरक। अरू सबै अलमोस्ट यो च्याप्टर 3को क्वेसनहरू सबै सेम हुन्छ। Chapter 3 most most important question है यो न्युमेरिकलको लागि। 2 मार्क्सको 7 नम्बर गरिदिनु रे। 2 मार्क्सको 7मा के छ? यस्तो सजिलो कुरा सोधेर हुन्छ निरज? यसमा भर्खर हामीले गरेकै क्वेसन हो यो 7 नम्बर। ल यो 2 मार्क्सको 7 नम्बरको मैले गिभन लेख्दैछु है। यहाँ क्वेसनले दिएको छ Q1 equal to 400, Q2 equal to 500, P1 equal to 20 अनि P2 equal to 18 already दिएको छ। माथि क्वेसनले price elasticity of demand EP by using arc method क्वेसनले भनेको छ। ल यो सकिँदैन, यसमा के गाह्रो भएको? EP by using arc method, यसमा के नबुझ्या? ए 6को होला, मेरो बुकमा 7 यही थियो। 6मा के छ? कुनवाला क्वेसन हो? ए यो फङ्सनवाला क्वेसन हो क्या हो? यो गर्न सकिन्छ होला है, यो 6 नम्बरको रे, यो नयाँ बुक अनुसार 6मा होला। त्यसो भए भनेपछि Q equal to 100 minus 5P वाला हो, फङ्सनवाला हो यो। यस्तो छ 100 माइनस 5P अनि प्राइस यहाँ 10 दिएको छ, प्राइस 10 दिएको छ, demand function 100 minus 5P दिएको छ। ल यसमा हामीले कसरी गर्छौँ? यसमा क्वेसनले के सोध्यो? EP, price elasticity of demand. यो क्वेसन हामीले पढेको हो, बिर्स्या मात्रै हो यहाँ अब गर्दाखेरि। सो यो कसरी गर्छौँ? यो 10 मार्क्सकोमा पनि युज हुन्छ है यो क्वेसन। कसरी गर्ने, कसैलाई केही आइडिया छ यसमा? मल्टिप्लाई पीको भ्याल्यु, ल पीको भ्याल्यु फर्स्टमा राख्ने। पहिला के गर्ने रे? पीको भ्याल्यु राख्ने। पीको भ्याल्यु राख्यो भने एउटा डिमान्ड आउँछ है। यहाँ हेर्नु, यो जुन पीको भ्याल्यु 10 दिएको छ नि, यदि हामीले पीको भ्याल्यु यहाँ राख्यौँ भने 100 माइनस 5Pमा 100 माइनस 5 इन्टु पीको भ्याल्यु यदि हामीले 10 राख्छौँ भने एन्सर कति आउँछ? 5 इन्टु 10 भनेपछि कति आयो? 100 माइनस 50 भनेपछि 50 आयो कि आएन? अब हेर्नु के आयो? एउटा पी आयो 10, ठिक छ, अर्को क्यू पनि आयो 50 होइन, एउटा पी पनि आयो 10, अर्को क्यू पनि आयो 50। तर एउटा मात्रै प्राइस, एउटा मात्रै डिमान्डले गर्दाखेरि हामीले के निकाल्न सक्दैनौँ भन्दाखेरि हामीले यहाँ के निकाल्न सक्दैनौँ? प्राइस इलास्टिसिटी निकाल्न सक्दैनौँ। सो निकाल्ने कसरी भनेपछि हाम्रो फर्मुला के हुन्छ? यस्तो हुन्छ कि नै, change in quantity demand by change in price, कुनै पनि भनेन भने प्रोपोर्सनेट मेथड युज गर्छौँ। P1 by Q1 जुन फर्मुला हुन्छ यसमा भ्याल्यु राख्दाखेरि अब पहिला यो राख्नु, P1को भ्याल्यु क्वेसनले दिएको 10, Q1को भ्याल्यु हामीले निकालेको 50। तर चेन्ज कसरी निकाल्ने हो? चेन्ज निकाल्नको लागि यतापट्टि गरिदिन्छु म यहाँ वर्किङ नोट जस्तो। चेन्ज निकाल्नको लागि हामीले यसरी गर्छौँ क्या। यहाँ यस्तो फङ्सनमा दिएको छ भने मात्रै है, फङ्सनमा दिएको छ भने मात्रै यसरी गर्ने। जस्तै Q equal to जुन 100 minus 5P दिएको छ नि, यसलाई यसरी लेख्न मिल्छ क्या। यो चेन्ज इन क्वान्टिटी कि त चेन्जमा कन्फ्युज हुन्छ भने डेरिभेसन सम्झिनु, डिक्यु बाई डिपी भनेर यसको डेरिभेसन गरौँ न। डेरिभेसन गर्न मिल्दैन? डी 100 माइनस 5 पीको डेरिभेसन गर्ने, के को रेस्पेक्टमा गर्ने भन्दाखेरि प्राइसकोमा। सो छुट्टा छुट्टै गरौँ। यो 100 आएको छ फर्स्ट, 100को डेरिभेसन के हुन्छ? 100 भनेको एउटा कन्सट्यान्ट भ्याल्यु, कन्सट्यान्ट भ्याल्युको डेरिभेसन के हुन्छ? छिटो, कन्सट्यान्ट भ्याल्युको डेरिभेसन के हुन्छ? जेरो होइन? जेरो। ल, अनि अर्को के छ? -5P। -5 पीको डेरिभेसन के हुन्छ? -5 पीको डेरिभेसन भनेको पी क्यान्सल भएर -5 भनेपछि जेरो माइनस फाइभ भनेको -5 आयो। अब यही आएको -5 जुन डिक्यु बाई डिपी लेखेको छौँ नि, हो, यसैलाई हामीले यसरी पनि लेख्छौँ कि change in quantity demand by change in price। यसरी फङ्सन दियो भने डेरिभेसन गर्ने, डेरिभेसन गरेर जुन भ्याल्यु आउँछ त्यो भ्याल्युलाई अनि यहाँ ल्याएर सब्सटिच्युट गर्ने, एन्सर निकाल्ने, सक्यो। भनेपछि माइनस कति राख्ने यहाँ? -5। -5 राख्यो भने कति हुन्छ? फाइभ टेन जा फिफ्टी, फिफ्टी भनेपछि -1। ठिक छ, ठिक छ, क्लियर हो? ल, अब फङ्सन आयो भने यसरी गर्न सकिन्छ नि है। अब यो च्याप्टरबाट एउटा लास्ट क्वेसनको डिस्कस गर्छु, डिस्कस मात्रै गर्छु म एउटा लास्ट क्वेसन। सबै गर्न सकिन्छ यसरी। कहिलेकाहीँ लिनियर डिमान्ड, लिनियर सप्लाई भन्यो भने गर्न सक्दैन कि जस्तो लाग्यो, त्यही भएर यो एउटा लास्ट गरौँ। 2077को, 77को, 77मा के गाह्रो भयो? 77मा चाहिँ गाह्रो छैन जस्तो लाग्यो। के गाह्रो भयो 77मा? 77 भन्दा चाहिँ मैले 78 चाहिँ गरिदिनु लाग्थेँ। 77मा चाहिँ के नबुझेको? हिन्ट मात्रै दिन्छु नत्र। ल, यो एउटा क्वेसन हेरौँ है। 78मा सोधेको क्वेसन, 2078, question number 19। यसको पनि सबै गर्दिनँ, एउटा फर्स्ट नम्बर ए नम्बर मात्रै गरिदिन्छु म यहाँ। ए नम्बर चाहिँ गरिदिन्छु है। ए नम्बर अलिकति लाइक इम्पोर्टेन्ट भन्दा पनि अलिक कन्फ्युजिङ छ। योसँग रिलेटेड जम्मा दुईवटा क्वेसन सोधेको छ है। सो यो एकचोटि हेरौँ। Derive linear demand and supply function। Linear demand र लिनियर सप्लाई फङ्सन हामीले कसरी निकाल्छौँ, कसरी क्यालकुलेसन गर्ने लिनियर डिमान्ड फङ्सन र लिनियर सप्लाई फङ्सन सिकाएको हो यो। पहिला पहिला लेखौँ फर लिनियर डिमान्ड फङ्सन। मैले लिनियर डिमान्ड फङ्सन एउटा सिकायो भने लिनियर सप्लाई फङ्सन पनि आफैले गर्न सकिन्छ। For linear demand function, linear demand function हामीले कसरी निकाल्छौँ? पहिला तपाईँहरूले के भनिदिनु भन्दाखेरि लिनियर डिमान्ड फङ्सन हामीले कसरी लेख्छौँ, यसको फर्मुला के हुन्छ? लिनियर डिमान्ड फङ्सनको फर्मुला कस्तो हुन्छ? यसको फर्मुला कस्तो हुन्छ? सम्झिनको लागि यहाँ लेखौँ, QX equal to A minus BPX भन्ने एउटा फर्मुला हुन्थ्यो। कतिको सम्झेको छ यो? ए माइनस बिपिएक्स हुन्थ्यो कि नै? सो यहाँ के गर्छौँ भन्दाखेरि पहिला लेख्ने, पहिला के गर्ने? पहिला प्राइस हेर्नु। पहिला के हेर्नु? प्राइस। एकदम राम्रोसँग बुझौँ है, सजिलो कुरा छ तर कन्फ्युजिङ छ। पहिला के हेर्ने? प्राइस। प्राइस हेर्दाखेरि प्राइसको भ्याल्यु जेरो कहाँ छ भनेर हेर्ने हो कि हामीले के हेर्छौँ भने प्राइसको भ्याल्यु जेरो।
यहाँ के लेख्ने भने when price is equal to कति? जेरो। प्राइस जेरो हुँदाखेरि क्वान्टिटी डिमान्ड कति छ हेर्नु त। क्वान्टिटी डिमान्ड कति छ? प्राइस जेरो हुँदाखेरि, when price is equal to zero, quantity demand कति छ? प्राइस जेरो हुँदाखेरि जुन क्वान्टिटी डिमान्ड हुन्छ नि, हो, त्यसलाई हामीले लेख्ने बेला के लेख्छौँ? Autonomous demand. Autonomous demand भनेको ए, जुन कति छ यहाँ? 10 हो। प्राइस जेरो यहाँ छ। प्राइस जेरो हुँदाखेरि डिमान्ड कति छ? 10। सो यसलाई हामीले के भन्छौँ रे? अटोनोमस डिमान्ड 10 भयो, ठिक छ। अब यसमै निकाल्दाखेरि के निकाल्छौँ? एउटा स्लोप अफ डिमान्ड। यो ए को भ्यालु आइसक्यो। स्लोप भनेको बी हो। स्लोप अफ डिमान्डलाई के भन्छौँ? बी। स्लोप अफ डिमान्ड भनेको बी। बी कसरी निकाल्छौँ भन्दाखेरि change in quantity demand by change in price. Change कसरी निकाल्छौँ? यो चाहिँ फर्मुला हो है। Change in quantity demand by change in price formula हो। चेन्ज कसरी निकाल्छौँ? ए, 60 रहेछ नि त। यो त सप्लाई हो है, सप्लाई हो नि त यो 10, डिमान्ड 60 है, सरी। ल, डिमान्ड 60 हो नि त। यस्तो सानो सानो मिस्टेक भयो भने चाहिँ गाह्रो हुन्छ। ल, 60। So demand, change in demand निकालौँ। चेन्ज इन डिमान्ड हाम्रो कसरी निकाल्छौँ? जस्तै यो ए र बीलाई लिएर डिमान्ड के अरे चेन्ज निकालौँ न त। अनि प्राइसमा पनि यो ए र बी नै लिँदा हुन्छ। प्राइसमा पनि ए र बी लिउँ, डिमान्डको लागि पनि ए र बी लिउँ। चेन्ज निकाल्दाखेरि चेन्जको फर्मुला जहिले पनि के हुन्छ? टूबाट के घटाउने? वान होइन त? टू माइनस वान भनेपछि न्यू माइनस ओल्ड होइन त? न्यू माइनस ओल्ड भनेको यो न्यूवाला कुन हो? 15 हो कि नै? न्यू भनेको 15, ओल्ड भनेको कति हो? जेरो। न्यू भनेको 15, ओल्ड भनेको जेरो। फेरि यहाँको न्यू भनेको 6, ओल्ड भनेको कति? 8 हो कि नै? सो यहाँ मैले यसरी लेख्यो भने बुझिन्छ। यो 15 माइनस कति थियो? जेरो। अनि 6 माइनस 8। यो बुझ्यो? यो गरेको बुझ्यो कि नै? यो कसरी हामीले युज गऱ्यौँ रे? यो भनेको बुझेन? क्या बात करते हो? यति सजिलो कसरी बुझेन? Q2 minus Q1 by P2 minus P1 होइन त चेन्ज भनेको? सो Q2 भनेको यही लिने नि। यो एउटा वान, यो कुन भयो? टू। यो वान, यो कुन भयो? टू। अनि डिमान्डमा टू भनेको 15, अनि वान भनेको जेरो। प्राइसमा P2 भनेको 6, अनि वान भनेको 8, ठिक छ। अब सल्भ गर्नु, कति आउँछ? 15 by 2 minus 2 भनेको माइनस कति आउँछ? 7.5 आयो। नाउ आयो, यति आयो। Now linear demand function is A minus BPX, so equal to A भनेको कति थियो? 60 माइनस B भनेको minus 7.5 PX। So 60 minus minus कति भयो? प्लस 7.5 PX। यसरी लेखिदिने, सक्यो। यो के भयो? Linear demand function. Clear हो यो? बुझ्यो यति कुरा? यो डिमान्ड भयो। यस्तै गरी सप्लाई फङ्सनको लागि हामीले के गर्छौँ? For supply function, supply फङ्सनको लागि हामीले के गर्छौँ? सेम प्रोसेसबाट गर्ने हो कि नै? सप्लाई फङ्सनको लागि पनि यहाँ के लेख्ने? When price is equal to zero, price equal to zero हुँदाखेरि अब सप्लाई कति छ यहाँ हेर्नु त। प्राइस जेरो हुँदाखेरि अबको सप्लाई कति छ? अब चाहिँ सप्लाई चाहिँ 10 होइन त? प्राइस जेरो हुँदाखेरि सप्लाई कति छ? 10। जेरो हुँदाखेरि 10 छ कि नै? प्राइस जेरो हुँदाखेरि सप्लाई कति छ? 10। भनेपछि यहाँ के लेख्ने अब सप्लाईलाई? अब प्राइस जेरो हुँदाखेरिको सप्लाईलाई हामीले के भन्छौँ? Autonomous supply. ए कति भयो? 10। Autonomous supply 10। अनि यहाँ फेरि के निकाल्ने अब? Slope of supply. Slope of supply भनेको बी। बी भनेको change in quantity supply by change in price. यसमा कुन र कुन माइनस गरेर हामीले चेन्ज निकाल्छौँ होला? यसो छिटो भनिदिनु त ल। यो टेबल हेरेर सप्लाईमा कुनबाट कुन माइनस गर्ने? न्यू माइनस ओल्ड गर्नुपर्छ नि त, होइन? सो न्यू माइनस ओल्ड गर्दाखेरि कुन र कुन माइनस गर्यो भने चेन्ज आउँछ? 40 माइनस 50। अनि माथि कति नै, के अरे, प्राइस कति नै लिने? यो चाहिँ 40 minus 50, new minus old, जुनले पनि हुन्छ, यही दुइटा लिनुपर्छ भन्ने छैन। 6 माइनस 8, यो कति आउँछ? 40 माइनस 50 भनेको 10, अनि 6 माइनस 8 भने 2 भनेपछि कति? 5। Therefore, the required supply function is A plus BPX भन्ने जुन फर्मुला हुन्छ, ए भनेको 10 प्लस बी भनेको 5 px। यति भयो, सक्यो। ल भयो, बुझ्यो यति। अब यसपछि अरू यसो हिन्ट मात्रै दिन्छु म, अरू सबै सल्भ चाहिँ नगरौँ। Graph quantity supply, quantity demand graph गर्न सकिन्छ यसरी। यतापट्टि क्वान्टिटी डिमान्ड र क्वान्टिटी सप्लाईलाई मेजरमेन्ट गर्ने, यतापट्टि कुनलाई मेजरमेन्ट गर्ने? प्राइसलाई। डिमान्डहरू सप्लाईहरू हेर्दाखेरि 60सम्म छ हाइएस्ट। सो यता कति गर्ने? 10, 20, 30, 40, 50, 60। अनि प्राइसलाई चाहिँ यहाँ 2, 4 गर्दै यहाँ माथि 8सम्म लाने। अनि ग्राफ बनाउन सकिन्छ। डिमान्ड यस्तो आउला, सप्लाई यस्तो आउला। सक्छौँ। ओके, सी नम्बरको हेरौँ। कम्प्युट प्राइस इलास्टिसिटी अफ के भनेको छ यहाँ? सप्लाई है। प्राइस इलास्टिसिटी अफ सप्लाईमा ध्यान दिनुपर्छ। डिमान्ड भनेको छ कि सप्लाई भनेको छ, त्यसमा एकदम ध्यान दिनुपर्छ है। यो एट मुभमेन्ट फ्रम के भनेको छ? बी टु डी, अर्कोमा डी टु बी। बाई कुन मेथड? पर्सेन्टेज मेथड र आर्क मेथड। मैले हिजो अस्तिदेखि के भनेको थिएँ? पर्सेन्टेज मेथड, यदि क्वेसनले पर्सेन्टेज मेथड दिएको छ र क्वेसन यस्तो टेबल वाइज छ भने यो पर्सेन्टेज मेथडको ठाउँमा हामीले के युज गर्न मिल्छ? प्रोपोर्सनेट भनेर युज गर्न मिल्छ। क्वेसनले पर्सेन्टेज दियो भन्दैमा कन्फ्युज नहुने। टेबल दिएको छ भने पर्सेन्टेजको ठाउँमा प्रोपोर्सनेट मेथड भनेर युज गर्न मिल्छ है। अनि अर्को आर्क मेथड युज गर्नु पर्यो। सो यहाँ भन्नु त बी टु डीको लागि गिभन के हुन्छ होला? यदि हामी बी टु डी गर्छौँ भने गिभन के हुन्छ होला? पी वान कति लिने, पी टू कति लिने? अनि पी वान कति, पी टू कति, क्यु वान कति, क्यु टू कति? छिट्टो ल। सप्लाईबाट जाने हो भने बी टु डी, बीमा कति छ? 6, डीमा कति छ प्राइस? 2। अनि यता सप्लाईबाट लिँदाखेरि कुन र कुन लिनु पर्यो? सप्लाईबाट 40 र कति लिनु पर्यो? 20, 20। एकचोटि प्रोपोर्सनेट मेथड गर्दाखेरिको फर्मुला के हुन्छ? EP equal to change in quantity supply by change in price अनि पी वान बाई क्यू सप्लाईको वान। एकचोटि यो फर्मुला लाउने प्रोपोर्सनेट मेथडको लागि। अनि आर्क मेथडको लागि हामीले कुन फर्मुला युज गर्छौँ थाहा भयो यो। अब आर्क मेथडको लागि हामीले कुन फर्मुला युज गर्छौँ? यहाँ सेम आर्क मेथडको लागि गर्दाखेरि change in quantity supply by change in price into P one plus P two, supply one plus supply two गर्न सकिन्छ। यो के गर्नुपर्छ मैले? सकिन्छ भ्यालु राख्दै गर्न। बी टु डीको भयो, त्यस्तै गरी डी टु बीको सेम टु सेम प्रोसेस सकिन्छ। सबैले सक्नुहुन्छ नि है। इम्पोर्टेन्ट क्वेसन हो है यो च्याप्टर थ्रीबाट। ल, त्यसो भए च्याप्टर थ्रीको लागि चाहिँ अब म यहीँ एन्ड गर्छु। एउटा 2077को अघि भन्दै थियो, 2000। हजुर, च्याप्टर थ्रीबाट सोध्नुपर्ने केही छ भने यसो सोध्नु। तलको यहाँ छ है अघिको। च्याप्टर थ्रीबाट यसो सर क्वेसन हेर्नु त त्यहाँ ओल्ड is gold पल्टाएर च्याप्टर थ्रीबाट कुनै पनि क्वेसनमा यसो कुनै कन्फ्युजन छ भने सोधौँ, होइन भने अर्को च्याप्टरतिर हामी मिक्स हुन्छौँ, के अरे सिफ्ट हुन्छौँ। Which method is appropriate? Appropriate लिँदाखेरि जहिले पनि आर्क मेथडलाई एप्रोप्रिएट लिन्छौँ है। कुन मेथडलाई एप्रोप्रिएट लिने? आर्क मेथडलाई। आर्क मेथडलाई एप्रोप्रिएट लिँदाखेरि किन एप्रोप्रिएट लिन्छौँ? किन भन्दाखेरि यसले जति पनि लार्ज चेन्जेस हुन्छ नि, जति धेरै जतिसुकै धेरै चेन्जेसहरू भए पनि आर्क मेथडले सबैलाई, इभन जस्तो सुकै लार्ज चेन्जेसहरू भए पनि सबै large changes in price, large changes in demand र सप्लाईलाई मेजरमेन्ट गर्ने भएको भएर गर्दाखेरि हामीले के गर्छौँ? यसलाई हामीले सुइटेबल मान्छौँ। ठिक छ। ल, एकचोटि अब 2077को क्वेसन हेरौँ त्यसो भए। गाह्रो चाहिँ के भयो 77मा? यति सजिलो क्वेसनमा एक्जामको बेला यो कसरी गाह्रो भयो? कि क्वेसन नबुझेको? ल हेरौँ। पहिला पहिला क्वेसन, डाइरेक्टली पहिला क्वेसन हेरौँ है। के भनेको छ? Calculate price elasticity of demand सोध्यो है। पहिला price elasticity of demand, A नम्बरमा प्राइस सोधेको छ, बी नम्बरमा के चाहिँ के सोधेको छ? इन्कम है। पहिला ए नम्बरमा प्राइस। प्राइस सोद्धाखेरि यहाँ भनेको छ, price of ice cream increases from 182 to 20। यति पढ्दाखेरि तपाईँले यहाँबाट के के फाइन्ड आउट गर्नुभयो? प्राइस यदि 180बाट 220 बढ्छ भने यसको मिनिङ के भयो? Price P1 180, P2 कति भयो? 220 भयो कि भएन? ठिक छ, यतिसम्म बुझेको छ? अब यसमा हामीले Q1 कति लिने र Q2 कति लिने? Q1 कति लिन्छौँ, Q2 कति लिन्छौँ होला? यसो हेरौँ। Q1 कति लिने, Q2 कति लिने? यसमा इन्कम लेभल एउटा 20,000 छ। एट बोथ इन्कम लेभल, एकचोटि इन्कम लेभल 20,000 हुँदाखेरिको इन्फर्मेसन युज गर्ने, अर्कोचोटि इन्कम लेभल 25,000 हुँदाखेरिको इन्फर्मेसन युज गर्ने। सो पहिला पहिला यसलाई ध्यान दिउँ। यहाँ माथि हेडिङ भनेर लेख्दा हुन्छ, एट इन्कम लेभल 20,000 भनेर लेख्ने। अब 20,000 इन्कम लेभल हुँदाखेरि Q1 कति छ, Q2 कति छ, यहाँ हेरौँ त। 20,000 यहाँ छ। 20,000 हुँदाखेरि 180को सिधा 80, अनि यसको सिधा कति? 60। भनेपछि Q1 कति भयो? 80। अनि Q2 कति भयो? 60। यति हो क्या। गिभन मात्रै नबुझ्या होला, यो गिभन कसरी लेख्ने भनेर। अब बुझ्यो यो? यति बुझेपछि गर्न सकिन्छ। P1 by Q1। अब भ्यालु राख्दै गर्न सकिन्छ नि है। यो सेम टु सेम प्रोसेस कसको लागि गर्नु? ल, भनेपछि यसमा गिभन मात्रै नबुझेको होला। एट इन्कम लेभल अब कुन लेख्ने यहाँ? 25,000। 25,000को लागि अब गिभन कस्तो हुने भयो? P1 र P2मा नो चेन्जेस। P1 र P2 यही 180 र 220 नै हुने भयो। Q1 चाहिँ कति, Q2 चाहिँ कति हुन्छ? अब 25,000को सिधा हेर्ने क्या। 25,000को सिधा 100 र कति छ यहाँ? 80। भनेपछि यहाँ कति लिने? 100। यहाँ कति लिने? 80। सेम फर्मुला युज गर्ने, निकाल्ने। बुझ्यो यो? अब बी नम्बरको लागि हेरौँ। यो क्यालकुलेसन पोर्सन सकिन्छ होला। बी नम्बरमा हेरौँ। बी नम्बरमा के भनेको छ? क्यालकुलेट, अब के निकाल्नु छ हामीलाई यहाँ? Income elasticity of demand. If income increases from 20,000 to कति? 25,000 at price कति? 180 हुँदाखेरि। अर्को प्राइस कति? 220 हुँदाखेरि। अब चाहिँ हेडिङमा के लेख्ने? At price 180। Price 180 हुँदाखेरि इन्कम इलास्टिसिटीमा अब दुईटा इन्कम चाहियो नि त। दुईटा इन्कम भनेपछि एउटा Y1 चाहियो, अर्को Y2 चाहियो। एउटा Q1 चाहियो, अर्को फेरि के चाहियो? Q2। Y1 कति लिने? Y1 क्वेसनले भनेको छ, 20,000बाट कति बढ्छ अरे? 25,000सम्म। 20,000बाट भनेपछि 20,000 भनेको Y1, 25,000 भनेको Y2। अब Q1 र Q2 कति हुने भयो? Q1 भन्नु, Q1 र Q2 हामीले कति लिन्छौँ? 100। प्राइस 180 हुँदाखेरिको डिमान्ड 80 र 100 दिएको छ भनेपछि 20बाट 25, 80 र 100 लिनु पर्यो नि, होइन?
80 र 100, 80 र 100। सो यहाँ EY, income elasticity, equal to change in quantity demand by change in income into Y1 by Q1। अब गर्न सकिन्छ होला यो। त्यस्तै गरी एट प्राइस 180को भयो। त्यस्तै गरी अब एट प्राइस 220को लिनु पर्यो भने गर्न सकिन्छ। अब सेम प्रोसेसबाट Y1 कति लिने? 20,000। Y2 कति लिने? 25,000। Q1 कति र Q2 कति? अब चाहिँ अब Q1 कति छ? 60 र 80। ल ठिक छ, क्लियर हो। सेम यही फर्मुलाबाट यसको पनि सल्युसन गर्ने भनेपछि एउटै कुरा हामीले चारचोटि गर्नु पर्यो, एकचोटि प्राइस इलास्टिसिटीबाट, अर्कोचोटि इन्कम इलास्टिसिटीबाट। अब फेरि पढ्नु च्याप्टर थ्रीको अरू क्वेसनहरू पढ्नु। कुनै क्वेसनमा कहीँ पनि कन्फ्युजन छ च्याप्टर थ्रीको? च्याप्टर थ्रीलाई हामीले छोड्नै हुँदैन। कुनै पनि कन्फ्युजन छैन भने हामी नेक्स्ट च्याप्टरमा सिफ्ट हुन्छौँ अब। छैन है, कसैको पनि कुरा आएन। सो यो च्याप्टरलाई यहीँ एन्ड गरेर अर्को च्याप्टरमा सिफ्ट हौँ।